सहायता।
कामहरू सबैको सम्पन्न गरिदिनु भयो र आफू निक्लनु भएको।
अन्त सबैलाई भन्नुपर्छ
अनि तपाईँले यहाँ नुहाउने धुने गर्नुहुन्छ, तपाईँलाई खानको लागि कसले दिन्छ?
मलाई ल्याइदिन्छ नि। अस्ति बुहारीहरू आएको थिए,
कति वर्ष भयो आमा तपाईँ यहाँ बस्नुभएको?
अगाडि 5-7 वर्षै भएको थिए बसेका, बिरामी भएर लहर आउनु दिएको थिएनन्।
हो हजुर।
ए
अहिले त 2-3 वर्ष भयो यहाँ नुहाउँछु भनेर।
अनि तपाईँले उनीहरूले ल्याइदिएको खर्च पानीले पुग्छ?
पुग्छ, नपुगे पुगेन भनिदिन्छु नि। यसरी नै हजुरहरूसित यसरी नै हजुर जस्तै एउटा मान्छे भेट हुन्छन्, ल खर्च पुगेन मलाई भनिदिएपछि ल ल्याइदिन्छौ कि पैसा पठाइदिन्छौ, ल्याइदिन्छौ कि यहीँ पैसा पठाइदिन्छौ, यहीँ किन्ने हो भनिदिन्छु क्या, अनि लिएर आउँछन्।
फोन गरेर भन्नुहुन्छ।
ए
अहिले छोरी 5वटी छन् नानी।
छोरी छन् कि छैनन् नि हजुरका? ए छोरा चारवटा, छोरी पाँचवटा, सबैको बिहादान गरिदिनु भयो।
भनेपछि त बेसरी धनी हुनुहुँदो रहेछ हजुर त।
बिहान पलातिर छन्।
ज्वाइँ छोरी भेट्न आउनुहुन्छ यहाँ?
ज्वाइँ छोरी आउनु त अस्ति जनकपुरकी छोरी आएकी भयो हामीलाई नि छोरो त अब सेतै फुल्या।
कति कति वर्ष कि हुनुभयो तपाईँ? ए
हजुर बरु त्यति फुल्नु भएको रहेछ।
होइन फुलेछु, फुल्न त भए पनि बिर्सन्छु क्या म त कति वर्ष
अलिक कम कमै फुल्नु भएको रहेछ।
90 सालमा भुइँचालो गएको थाहा पाउनुहुन्छ?
किन थाहा नपाउनु?
ए उसो त हजुर त धेरै उमेर, 84 भयो
ओहो, किन थाहा नपाउने नि, किन थाहा नपाउने नि?
84 पूजा गर्नुभयो हजुरले?
हजुरको। 84 पूजा भयो?
हजुर चौरासी पूजा गर्ने भनेर भन्ने कुरा थियो क्या अरे, गरे छैन।
84 पूजा भयो हजुरको?
90 सालमा भूकम्प गएपछि यहाँ त 80 कि हुनु पर्यो।
84 पुग्नु छैन,
हजुर
84 भएको छैन, 84 त
होइन
खै
भएको छैन।
80को हुन रहन्छ अझै।
भयो होइन, पूजा गर्ने भने यसरी गरिदिए हुन्छ भन्ने कुरा थियो क्या अरे, गरे छैन।
ए अनि होइन बुढाबा कहिले जानुभएको?
मेरो बुढाबा काखाकी छोरी 4 महिनाकी थिए, 4 महिनाकी थिए।
ए
त्यसलाई अब अरू अब सानो भगवान्ले लानु पऱ्यो कि भगवान्ले धेरै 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 चाँडै दिँदा कि भगवान्ले छोरछोरी चाँडै लानु पऱ्यो नि त, उहाँ खाम खनिनु पऱ्यो।
के बिमारी भएको थियो बुढाबालाई? अँ
त्यसो भएपछि छोरछोरी पनि अब भगवान्ले लिएर
हजुर, बुढाबा त्यति चाँडै जाँदा पनि 9वटा बच्चा भइसकेका है?
हामी देवघाट धाममा घुम्दै आउने क्रममा एकजना वयोवृद्ध आमासँग भेट भएको थियो र आमासँग हाम्रा भिनाजुले गर्नुभएको
9वटा छोरछोरी भइसक्यो नि, 18 महिनाको 18 महिना भने सक्नु पऱ्यो नि त,
हजुर
कुराकानीको पूर्ण विवरण अब प्रस्तुत गर्दैछौँ।
बाबुले लेखेको सक्नु पऱ्यो, भगवान्ले लानु पऱ्यो बुढालाई चाँडै परेन।
पर्यो। त्यति चाँडै पनि 9वटा बच्चा भनेपछि त थुप्रै भएको रहेछ।
थुप्रै भयो नि।
18 महिनाका हुन्छन्, कोही वर्षाउँदैन हुँदैन, वर्षाउँदैन भन मेरो 18 महिना त्यस्तो भएको
18 महिनाका हुन्। ए
पाउनु भएकै 9वटा कि अझै थिए बाँचेका मात्रै 9वटा?
के 9वटा खान्, 9वटा 9वटा 5वटी छोरी 4वटा छोरा हुन्, एउटी छोरी यहाँ जनकपुरमा छन्।
पाएको 9वटा मात्रै हो? ए हैछ। अनि हजुर बुढाबालाई के बिमारी लागेको थियो?
रोग आउनुभयो क्या अरे, रोग आउनुभयो, कति खर्च भयो, कति काठमाडौँ लग्यो, उता पोखरा लग्यो, कहाँ कहाँ पुर्याइयो, सन्चो भएन भएन
ए ए ए त्यस्तो
भएन क्या अरे। अब कालै बसेको भनौँ न, कालले पनि त एउटा एउटा न्युनो पारी लान पाउँदैन अरे नि त।
होइन, उसले पनि एउटा बाटो चाहिन्छ। उनी लाने टाइममा लान्छन्, तर एउटा बाटोबाट लान्छन् कि एउटा न्यु पारेर।
कालाले भन्छ अरे बाबु नजानु नजानु, काल मऱ्यो भनेर गाली गर्छन् भन्छ अरे कालाकी आमाले काललाई किन मलाई गाली गर्छ आमा, एउटा एउटा कोही लडेर मरेको भन्छन्, कोही हिँड्दाने लाएर मरेको भन्छन्, कोही पानीमा बहेर मरेको भन्छन्, कोही रुखबाट खसेर मरेको भन्छन्, कोही रोग आएर मरेको भन्छन्, मलाई किन दोष लाउँछ आमा भनेर भन्छ अरे कि कालाले।
यो धाम देवघाट धामको दृश्य यो चाहिँ त्रिशुली नदी, जुन नेपालमा पर्यटकीय दृष्टिकोणले पनि बढी चर्चित छ। राफ्टिङको हिसाबले निकै तरङ्ग भएको नदी। पुनः हामी
एउटा एउटा दोष लाउँछ,
अनि
त्यही वार्तालापमा फर्किँदैछौँ।
कालले पनि लानु पाउँदैन
बुवा जाँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
किन्ने आएको म त सम्झनै सक्दिनँ कति
ए
आफ्नै उमेर नसम्झिने के
भर्खर भनेको भर्खर पल्टी जाने गीत पनि
ए ल, हजुर पनि कति वर्ष कि हुनुहुन्थ्यो भन्ने कुरो थाहा छैन त्यसमा।
सम्झिनेहरू बर
त्यति नै आएको थाहा छैन।
कान्छी छोरी कति कि भएन, अब बुवा बितेको त्यति वर्ष भएछ।
भए कान्छी छोरी अब दुईटी नाति, एउटा नाति एउटा नातिनी छ।
ए
बोर्डिङको कुनै
झन्डै 50 वर्ष कि हुनुहुनु भएछ कान्छी छोरी पनि।
हुनुभएको छैन होला।
50 त भइसक्यो
50
होइन, कान्छी छोरीका छोरछोरी
हो नि,
नाति नातिना छन् अरे।
होइन कान्छी होइन, मेरो नाति नातिना
होइन, उहाँका नाति नातिना भनेपछि हजुरकै उमेरकै हुन सक्नुहुन्छ,
कान्छी छोरीका त होइन।
होइन, कान्छी छोरीको
ए
हजुरकै उमेर हुन सक्नुहुन्छ कि।
एउटा छोरो एउटी छोरी बोर्डिङमा पढेका छन् भनेको।
ए छोरी
ए
बोर्डिङमा पढेका छन् 4 5मा 6 7मा भन्नु भएको र नि
मदन र ममता जत्रा खान भनेपछि हजुरहरूकै उमेरको हुनु।
होइन
त्यही।
ए
6मा
ए यत्रै हुनुहुन्छ आमा?
कान्छी चाहिँ मेरो उमेरको।
हजुरकै कान्छी छोरी यत्रै हुनुहुन्छ?
कान्छी छोरी यत्रै हुनुहुन्छ?
अलिकति यतिको यति बाक्लो त छैन
यति बाक्लो छैन?
यतिकै राम्रै हुन सक्नुहुन्न?
छैन, होइन साह्रै धेर दिन भएको छैन नानी छोरी
हो, यत्रै उमेर भयो होला। दिदीको भयो होइन, भर्खर 26-27 वर्ष त हुनुभयो,
कतै 26-27 भइसकेन अलि भएर छोरो चाहिँ चाँडो चाँडै भएका हुन्।
हुनु होइन अन्त?
छोरो चाहिँ पनि वर्ष चारेको लाग्यो, छोरी चाहिँ
ए ए उसै हुनुभएको छैन अन्त।
22-23 24 वर्षको,
6 वर्ष कि भइसक्यो।
तपाईँले 9वटा बच्चा पाएर पनि यति दोहोरी हुनुहुन्छ है?
22-23 वर्षको।
उहिले हाम्रो पालो कस्तै छ, उहिले पैसा खान्थ्यो नि, अब त्यस्तो दुध बेच्ने चलन थिएन, घिउ बेच्ने चलन थिएन, ठाडा आउटिन हुन्थ्यो नि, अझै नि कतै कतै देख्नुपर्ने नि ठाडा आउटिन।
दुध घिउ प्रशस्तै खानुभएछ होइन? सुत्केरीमा कतिवटा हाफ दिनको खानुहुन्थ्यो नि?
देखेको छौँ।
त्यो ठाडा आउटिनका घिउका घिउ हुन्थ्यो, बेच्दैन थियो घिउ, घिउ बेच्ने चलन थिएन।
उतिखेर त पन्युले पस्केर घिउ खाने जमाना थियो नि त होइन?
हो त नि,
हो त।
खाँदा भन्दा घिउै खान्थ्यो अरे है?
हो
म नि उतिखेर कहिले काहीँ पाहाड गएको थिएँ कि,
दुध बेच्दैन्थ्यौँ, घिउ बेच्दैन्थ्यौँ। अनि के उहिलेका त बुढाबुढी बलिया नि त।
त्यही भएर त बलिलो थियो नि।
अनि सासू ससुराले हेला त गर्नु भएन तपाईँलाई?
कठै हरेर।
यदि दह्रो हुनुहुन्छ आमा तपाईँ।
अजलको 9वटा पाउने हो भने त
अचलकालले दुईवटा पाउने हो भने गर्छ।
यतै लिएर आएर राखे हुन्छ सिधै।
तिनवटा बच्चा खलत खलत अजलका है। त्यो एउटा भुसालकी छोरी थियो नि,
तपाईँले 9वटा पाउँदाखेरि त
होइन उहिले ताजा ताजा खान्थ्यौँ। अब हामी तरकारीहरू पनि ताजा ताजा खाने, यत्रो किन्न पर्दैन थियो।
हजुर।
चामल पनि ताजा ताजा ढिकेर यहाँ कुटेर खान्थ्यौँ, मेसिन पनि थिएन।
पहिला ती मोबाइल सोबाइल पनि थिएनन् के अरे कुरा गर्ने, चिठी पठाउनु पर्थ्यो।
कठै मोबाइल नै थिएन। चिठी पठाउनुबाट इन्डिया उता चिठी नै हराउँथे कति
बुढो हजुरको बुढोले इन्डिया जागिर गर्नुहुन्थ्यो?
चिठी
गर्नु भएन, हामीले जागिर खानु भएन,
खानु
कहिले जानु भएन जागिर खान?
जागिर खाबा 9वटा बच्चा हुने थिएनन् होइन आमा?
भएन, घरै बस्नुभएको?
जागिर खानु।
जागिर नखाएर 9वटा बच्चा हुने।
भिनाजुले
उहिले त कहाँ जागिर खान्छ, उहिले लाउरे हुन जान्थे होइन,
भिनाजुले आज के ला कि
केही त लागेको छ, खतरा इन्टरभ्यू लिइरहनु भएको छ।
लाउरे एउटा दुईवटा मास्टरहरू हुन्थे।
एउटा दुइटा मास्टर हुने,
फेरि
अब भिनाजु र बुढी आमैको
नभए भैँसी धुने,
घर पिँढिया
अन्तर्वार्ता
भैँसी धुने,
बाजी।
सक्ने होला, ब्याट्री सकिन लाग्यो।
भैँसी धुने, आफ्नै बुढीलाई गोरस खुवाउने,
अब हजुर स्कुल पनि जानुभयो?
हजुर मैले पढेको छैन बाबु,
स्कुल पनि पढ्नुभयो ऊ बेला? ए छोरीछोरी त सबैले पढेका,
भैँसी धुने, गोरस खाने, बुढीलाई खुवाउने,
पढे खान्थेँ।
बुढीले बच्चा पाउने, बस्ने
त्यही भएर त त्यत्रो चाहिँ पर्मानेन्ट के अरे के जागिर, पार्मानेन्ट जागिर चाहिँ नि खाइरहेको,
पार्मेन्ट
पार्मेन्टी।
पार्मेन्ट टेम्परी होइन, नपढेकालाई हो आमा टेम्परी जागिर त, पढेकाले पार्मेन्टी पाउँछन्।
पार्मेन्टी जागिर, टेम्पारी होइन, पार्मेन्टी। ल
अनि छोराले कति पढ्नु भएको त?
विश्राम
ल लमजुङे आमाको यो लामो कथालाई हामी यहीँ
4-5।
ए
टुङ्ग्याउँछौँ।
अन्त्य गर्दैछौँ।
त्यसो।